यो हाम्रो अहिले प्रधानमन्त्री बालेन्द्र शाह यो अर्जुनको भूमिकामा हुनुहुन्छ, लक्ष्यमा केन्द्रित हुनुहुन्छ, युद्धभूमिमा रहेको लडाकु वा कार्यान्वयनकर्ताको रूपमा उहाँ हुनुहुन्छ र श्रीकृष्णको भूमिकामा हाम्रा श्रद्धेय पार्टी सभापति रवि लामिछानेज्यू हुनुहुन्छ र विशेष गरेर अहिले विदुरको रूपमा मैले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई
Extreme Energy Drink.
यो सम्माननीय सभामुख महोदय, यो महाभारतको रणभूमिमा तीनटा पात्रहरूको व्यापक चर्चा हुन्छ। एउटा अर्जुनको हुन्छ, अर्को श्रीकृष्णको हुन्छ र अर्को विदुरको हुन्छ। यो हाम्रो अहिले प्रधानमन्त्री बालेन्द्र शाह यो अर्जुनको भूमिकामा हुनुहुन्छ, लक्ष्यमा केन्द्रित हुनुहुन्छ, युद्धभूमिमा रहेको लडाकु वा कार्यान्वयनकर्ताको रूपमा उहाँ हुनुहुन्छ र श्रीकृष्णको भूमिकामा हाम्रा श्रद्धेय पार्टी सभापति रवि लामिछानेज्यू हुनुहुन्छ र विशेष गरेर अहिले विदुरको रूपमा मैले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई एउटा सत्य बोल्ने व्यक्ति, अर्थ, शासन, नैतिकता र दीर्घकालीन हितको विषयमा राज्य सञ्चालन गर्ने व्यक्तिको रूपमा मैले यहाँ चित्रित गरेर मैले आफ्ना केही कुराहरू भन्न चाहेँ। सम्माननीय सभामुख महोदय, यो राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा जाँदै गर्दा गरेको बाचामध्येको प्रमुख बाचा भनेको हामीले मध्यम वर्गको विस्तार गर्छौँ भन्ने नै थियो। त्यस कारणले सरकारले प्रत्येक नागरिकले प्रत्येक महिना 1 लाख जति चाहिँ कमाउन सक्ने चाहिँ हैसियतको बनाउनुपर्छ भनेर सरकार आएका दिनदेखि लागि परेको छ। त्यसका लागि हिजोको दिनमा गएको आर्थिक वर्षसम्मको हामीले बजेट विवरण हेऱ्यौँ भने त्यहाँ हामीले लगभग 5 लाखसम्मको 1%, त्यसपछिको 2 लाखको लागि केही पर्सेन्ट, त्यसपछिको 3%को लागि गरेर मोटामोटी 31% जतिको आयकरको सिलिङ राखेकोमा अहिले चाहिँ ह्वात्तै त्यसलाई घटाएर हामीले 31%बाट सिधै 1%मा ल्याएर मध्यम वर्गलाई तिमी काम गर, मेहनत गर, आर्जन गर भन्ने खालको जुन नीति सरकारले यो मध्यम वर्गको विस्तारको लागि लिएको छ, यो एकदम स्वागतयोग्य छ। यसमा मैले केही क्रिटिकल अब्जर्भेसन पक्कै दिनुपर्छ होला माननीय अर्थमन्त्रीज्यूलाई। जस्तो हामीले यो नेचुरल पर्सनले आय आर्जन गर्ने ट्याक्समा चाहिँ हामीले 10 लाखसम्मको हकमा 1% भन्यौँ, तर 10 लाखसम्मको आय आर्जन गर्ने कम्पनीहरूको हकमा के गर्ने भन्ने कुरामा चाहिँ यो कर्पोरेट ट्याक्स चाहिँ हामीसँग लगभग 25% छ। त्यसमा पनि भोलिका दिनमा त्यो डिभिडेन्ड ट्याक्सको रूपमा फेरि थप 5% काटिरहेको हुन्छ। भनेपछि साना खालका उद्योगी व्यवसायी र सानो खालको कर्पोरेट कल्चरलाई हामीले बढावा पनि दिनुपर्ने अवस्था हुँदै गर्दाखेरि आगामी दिनमा यसलाई पनि सुधार गर्न सकिने कुरा पनि म जानकारी गराउन चाहेँ।